नमस्कार, स्वागत छ मिसन न्युजमा। म तेज प्रसाद वाग्ले। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। दर्शकवृन्द, सरकारी उदासीनताका कारण यहाँ हरेक क्षेत्र अस्तव्यस्त भएको छ। त्यसको पछिल्लो शिकार बनेको छ उच्च माध्यमिक शिक्षा परिषद, जहाँ सरकारले पदाधिकारी नियुक्त गर्न नसक्दा परिसर अस्तव्यस्त भएको छ। त्यसको प्रत्यक्ष मारमा विद्यार्थीहरू परेका छन्। राजनैतिक खिचातानी र दलगत भागबण्डाका कारण हरेक क्षेत्र लथालिङ्ग भइरहेको उदाहरणको पछिल्लो प्रमाण हो उच्च माध्यमिक शिक्षा परिषद। भाषणमा गफ र हावादारी तर्क दिन दलहरू खप्पिस छन्, तिनै दलको नेतृत्वमा सरकार छ। तर सरकारको लापरवाहीका कारण आज शिक्षाको पवित्र मन्दिरहरू कार्यकर्ता भर्ती र मियो बिनाको दाई गर्ने थलो बनेको छ। उच्च माध्यमिक शिक्षा परिषद पनि राजनैतिक अभिष्ट पूरा गर्ने थलोको रूपमा प्रयोग हुन खोज्दा यसको विश्वसनीयता जनतामा घट्दै गएको छ भने राजनैतिक दाउपेचको कारण परिषदमा खाली रहेको पदाधिकारी नियुक्त भएको छैन, जसका कारण यसको काम कारबाहीमा असर परेको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
यो हो उच्च माध्यमिक शिक्षा परिषदको भवन, भविष्यका कर्णधार उत्पादन गर्ने थलोको सर्वोच्च निकाय। तपाई हामीले विश्वास गरे अनुसार यो परिषद गैर राजनैतिक निकाय हो, तर त्यसो होइन रहेछ। राजनीतिको चरम रूप देखिँदा अहिले परिषद लथालिङ्ग भएको छ, भद्रगोल पारामा चलिरहेको छ। हो दर्शकवृन्द, राजनीतिक भागबण्डामा कुरा नमिल्दा पदाधिकारी नियुक्ति हुन सकेको छैन। परिषदमा उपाध्यक्ष र सदस्य सचिवको पदपूर्ति नभएको झन्डै 6 महिनाभन्दा बढी भइसकेको छ। सरकारले राजनीतिक भागबण्डामा कुरा मिलाउन नसक्दा पदाधिकारी नियुक्ति हुन सकेको छैन।
उच्च माध्यमिक शिक्षा परिषदको ऐन अनुसार जसरी त्यहाँको पदाधिकारीहरूको व्यवस्था गरिएको छ अथवा त्यहाँको परिषद हुन्छ, अनि त्यसको सञ्चालनको लागि भएका तोकिएका जिम्मेवार पदाधिकारी नभएर तदर्थ प्रकारले अगाडि बढिरहँदाखेरि निश्चित रूपमा कतिपय निर्णयहरू गर्नुपर्ने कुराहरू निर्णय हुन सक्दैन, किनभने जिम्मेवार पदाधिकारी नहुँदाखेरि स्वाभाविक रूपले राम्रा निर्णयहरू, गतिला निर्णयहरू गर्नुपर्ने कुराहरूमा हुँदैन भन्ने कुरा सामान्य ठम्याइ हो, यो आम मान्यता पनि हो। त्यसबाट हेर्दाखेरि उच्च माध्यमिक शिक्षा परिषदमा झन्डै 5.5 महिना 6 महिनादेखि पदाधिकारी विहीन हुनु दुःख लाग्दो कुरा हो। सुनिन्छ राजनैतिक भागभण्डाको कुराहरू विभिन्न कारणले गर्दाखेरि यो हुन सकेन भन्ने कारण जेसुकै होस्, हामी कारणको पछि लाग्ने भन्दा पनि हामीले एउटा जिम्मेवार ढङ्गबाट एउटा उच्च माध्यमिक शिक्षा परिषद र उच्च माध्यमिक शिक्षा परिषद भनेको त्यहाँभित्र अध्ययन गरिरहेका 8 लाखभन्दा बढी विद्यार्थीहरूका भविष्यका कुराहरू र उनका सुनौला सपनालाई योजनाबद्ध ढङ्गले सम्बोधन गर्नुपर्ने केही कुराहरू छ भने कतिपय कुराहरू दैनिक प्रशासनले मात्र चल्दैन, नीतिगत कुराहरू अन्यलताका कुरा हुन्छन् जसलाई चाहिँ परिषदले निर्णय गर्नुपर्ने हुनसक्दछ। र परिषदमा उपाध्यक्ष र सदस्य सचिव नभएको जति मैले महिनाको कुरा गरेँ, यतिखेरसम्म जिम्मेवार ढङ्गले नेपाल सरकारले निर्णय गरेर पदाधिकारी तोकिसक्नु पर्थ्यो। यहाँ एबिसी जोसुकै कुरा होस्, एउटा शिक्षाविद विद्वानहरू जसले चाहिँ त्यसलाई सञ्चालन गर्न सक्थे अथवा त्यस्ता कुशल प्रशासकहरू, त्यस्ता मानिसहरूको नियुक्ति गरेर राख्नु पर्थ्यो। त्यो नराख्दाखेरि मलाई लाग्छ, मैले फेरि पनि भने, 8 लाखभन्दा बढी विद्यार्थीहरू कुनै न कुनै रूपमा प्रभावित बन्दछन्।
उच्च माध्यमिक शिक्षा परिषदले त्यसै पनि पहिलादेखि नै ढिलासुस्ती गतिमा काम गर्ने गरेको आरोप खेप्दै आएको छ। त्यसमा पदाधिकारी नहुँदा हालत के भयो होला, कल्पना गर्न सक्नुहुन्छ? पदविहीन भएको परिषदमा रिक्त रहेका पदमा पुग्न भने भित्रभित्रै दौडधुप चलेको छ। हाकिमहरूको चेपुवामा पुरा संस्था परेको छ। अहिले त्यहाँ काम गरे पनि हुने नगरे पनि हुने अवस्थामा सिङ्गो परिषद पुगेको छ। परिषदले अन्य शाखाहरूमा भने हालसालै मात्र कर्मचारी परिवर्तन गरेको छ। प्रशासन महाशाखा प्रमुखमा परीक्षा नियन्त्रक रहँदै आएका दुर्गाप्रसाद अर्याललाई बढुवा गरिएको छ भने अन्य पदमा कामु जिम्मा दिइएको छ। योजना तथा मूल्याङ्कनको जिम्मा हिरा आचार्यलाई दिइएको छ। त्यसै गरी सम्बन्धन महाशाखामा गोविन्दराज खनियालाई र कामु परीक्षा नियन्त्रक सन्तोष कुमार अर्याललाई तोकिएको छ। आन्तरिक काम कारबाही अघि बढाउन कर्मचारी नियुक्ति भए पनि पदाधिकारी नियुक्ति नहुँदा महत्त्वपूर्ण निर्णयहरू रोकिएका छन्। यसप्रति सरकारको ध्यान जान जरुरी छ। पदाधिकारी नियुक्तिमा भएको अन्यलले परिषदमा परेको राजनीतिक प्रभावलाई छताछुल्ल बनाएको छ। यस्तो परिस्थितिबाट गुज्रिरहेको परिषदसँग आम अभिभावक र विद्यार्थीले कस्तो अपेक्षा गर्ने? पाठ्यक्रम बनाउने, पढाइ सञ्चालन गर्ने र परीक्षा सञ्चालन गर्ने अनि नतिजा प्रकाशन गर्ने संस्था नै अन्यलको भुमरीमा परेको छ भने त्यसबाट के आश गर्न सकिन्छ र? परिषदमा जम्मा 5वटा महाशाखा छन्। ती महाशाखाका सञ्चालन गर्न पूर्णकालीन सदस्य आवश्यक पर्छ। त्यसमा कायम मुकायम जिम्मेवारी दिँदै अल्झाउने काम मात्र भएको छ। देशभरि रहेका उच्च माविको सम्पूर्ण जिम्मा पाएको परिषद आफै नेतृत्वविहीन हुँदा नियमित काम कारबाही प्रभावित हुँदै गएका छन्। राजनीतिक भागभण्डामा कुरा नमिल्दा पदाधिकारी नियुक्तिमा समस्या भएको सरकारवालाहरूको बुझाइ छ। परिषदका उपाध्यक्ष र सदस्य सचिव नहुँदा महत्त्वपूर्ण निर्णयहरू रोकिएको र एक साताभित्रै पदाधिकारी नियुक्ति गरी परिषदको कामलाई सहज बनाउने मन्त्रालयको घोषणा पनि घोषणामा नै सीमित हुन पुगेको छ। हप्ता मात्र होइन, महिनौ बितिसक्दा पनि उच्च माध्यमिक शिक्षा परिषदमा पदाधिकारी नियुक्ति गर्न यो सरकारले सकेको छैन। तर पनि अझै भनिरहेका छन् कि हामी छिट्टै नियुक्ति गर्नेछौँ।
उच्च माध्यमिक शिक्षा परिषदमा जुन उपाध्यक्ष र सदस्य सचिव अब नेपाल सरकारले मनोनित गर्ने व्यवस्था भएको हुनाले अब मतलब शिक्षा मन्त्रालय जरुर माननीय मन्ज्यूबाट त्यो प्रस्ताव चाहिँ मन्त्री परिषदमा जानुपर्ने हुन्छ। यो बिचमा यो सार्कको जुन कन्फरेन्स थियो त्यसमा मन्ज्यू आफै पनि हुनुहुन्थ्यो र नेपाल सरकार त होल टिम नै त्यसमा लाग्न परेको हुनाले कतिपय चाहिँ तयारी नपुगेर त्यो अलिकति ढिलो भएको चाहिँ हो। तर मन्ज्यूले हामीलाई दिएको निर्देशन अनुसार चाहिँ अब यो विषय छिटै टुङ्ग्याउनुपर्छ भन्नुभएको हुनाले मलाई लाग्छ यो एकाध हप्तामा यो विषयले निकास पाउँछ।
विद्यार्थीका ट्रान्सक्रिप्ट र विदेशमा अध्ययन गरेर समकक्षी निर्धारण गर्न आउने विद्यार्थीको काम पनि हुन सकेको छैन। विद्यार्थीका कामहरू पनि समयमा हुन सकेका छैनन्। तर परिषदका सहसचिव नारायण प्रसाद कोइरालालाई निमित्त सदस्य सचिवको जिम्मेवारी दिइएको छ र उनी भनिरहेका छन् सबै काम समयमै भएको छ। उनको दाबी मान्ने हो भने पदाधिकारी नहुँदा पनि काममा कुनै समस्या परेको छैन।
पूर्णकालीन नियुक्ति भएर आइदिए राम्रो, तर कुनै काम भएको छैन या काम रोकिएको छ भन्ने कुरा होइन। कुनै काम रोकिएको छैन, रिजल्ट भइरहेकै छ, जाँच भइरहेकै छ, मौका परीक्षा पनि अस्ति सञ्चालन।
कोइरालाको तर्क एक थरी भए पनि यदि काम कारबाहीमा गतिरोध सिर्जना नभएको हो भने किन ढिलासुस्ती भइरहेको छ परिषदमा? हाकिमहरूले काम कारबाहीमा कुनै समस्या नआएको बताइरहेका छन् भने त्यहीका अन्य कर्मचारीहरू राजनीतिक भागभण्डा नमिल्दा परिषद पदाधिकारी नियुक्तिमा ढिलाइ भएको र परिषदका काम कारबाही अलपत्र परेको आरोप लगाइरहेका छन्।
पदाधिकारी कुनै पनि संस्थामा जिम्मेवार मान्छे भएन भने त त्यो त जहाँसुकै गाह्रो भइहाल्छ नि। मन्त्रीज्यूले अथवा राज्यले जति सक्दो छिटो सदस्य सचिव उपाध्यक्ष नियुक्ति गरिदिएर यो भ्याकुममा चाहिँ यो भ्याकुम पोइन्ट चाहिँ नराखिदिँदाखेरि हामीलाई राम्रो हुन्थ्यो।
परिषदका हरेक कर्मचारीको जे जस्ता तर्कहरू रहे तापनि तर व्यवहारमा हेर्ने हो भने यो साँच्चै नै लथालिङ्ग देखिएको छ।
सरकारले नियुक्त गर्नुपर्ने पदाधिकारी नियुक्ति गर्न सकेको छैन भने राजनीतिक भर्ना समेत हुने परिषदमा राजनीतिक दाउपेचको कारण काममा यसै ढिलासुस्ती छँदैछ, जसको मारमा आम विद्यार्थी र तिनको अभिभावक परिरहेका छन्। तत्काल सरकारको यसप्रति ध्यान जानै पर्छ र यस्तो संवेदनशील निकायलाई नेतृत्वविहीन बनाउँदा मौलाउने अराजकताप्रति सजग बन्नै पर्छ।
दर्शकवृन्द, लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको उच्च माध्यमिक शिक्षा परिषदको काम कारबाही कछुवाको गतिमा चलिरहेको छ। परिषद राजनैतिक भागबण्डाको मारमा परेको छ। अहिले पनि राजनैतिक भागबण्डाका कारण परिषदमा उपाध्यक्ष र सदस्य सचिवको पद रिक्त रहेको छ। त्यति मात्र होइन, सरकारले राजनैतिक भागबण्डा बाहेकको रिक्त पदमा समेत कायम मुकायम नियुक्त गरेको छ। सरकारी कार्यालयमा कर्मचारी नहुँदा मार पर्ने भनेको सर्वसाधारणलाई नै हो। त्यही मार खेपिरहेका छन् विद्यार्थीहरू, जसका कारण समयमा विद्यार्थीले ट्रान्सक्रिप्ट पाएका छैनन्, समयमा समकक्षता निर्धारण गर्न समस्या भोगिरहेका छन्। यिनै प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामी उच्च माध्यमिक शिक्षा परिषदको लथालिङ्ग अवस्थाको चिरफार गरिरहेका छौँ। राम्रा भन्दा आफ्ना मान्छे भर्ती गर्ने राजनैतिक परिपाटीको शिकार भइरहेको छ उच्च माध्यमिक शिक्षा परिषद। यी सबै कुरा हुनुमा सरकार स्वयं जिम्मेवार छ, तर आफ्नो गल्ती स्वीकार्ने भन्दा पनि विभिन्न बहानाबाजी गर्दै विद्यार्थीले भोग्नुपर्ने समस्याप्रति गम्भीर बन्न सकेको छैन शिक्षा मन्त्रालय। उच्च माध्यमिक शिक्षा परिषदको निकम्मापनको कारण विद्यार्थीहरू तनाव भोग्न बाध्य छन्। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
भित्र आत्मकल्याण त भइहाल्छ नि विद्यार्थीलाई।
विद्यार्थीहरूको भनाइबाट नै प्रष्ट हुन्छ उच्च माध्यमिक शिक्षा परिषद कति जिम्मेवार छ भनेर। आफैले समयमा गर्नुपर्ने काम नगरिदिँदा विद्यार्थीमा परेको समस्याको जिम्मेवारी लिनुको सट्टा उल्टै परिषदमा पदाधिकारी नियुक्त नभए पनि काम भने भइरहेको बताउँदै आएका निमित्त सदस्य सचिव। यसरी सरकारले आफ्ना निकायमा गम्भीरता देखाउन नसक्दा विद्यार्थीहरू मारमा परिरहेका छन्, तर पनि सरकार भने मौन बसिरहेको छ। सरकारले पदाधिकारी विहीन भएको यतिका समय बितिसक्दा पनि पदाधिकारी नियुक्त गर्न नसक्नुमा राम्रा व्यक्ति भन्दा पनि हाम्रा व्यक्तिलाई दिइने प्राथमिकताको उपज नै हो।
ठोस जिम्मेवारी पाएको मान्छे नहुनु र थोरै जिम्मेवारी बोकेको मान्छेले निर्णय गर्नुमा फरक त आउँछ, त्यो निर्णय हुन सक्दैन र कतिपय कुरा निर्णय गर्न नसकिने नि हुनसक्छ भन्न सकिएला, दैनिक प्रशासन चलिरहेको छ भनिएला, त्यो मात्र ठुलो कुरा होइन। मैले भने विद्यार्थीका धेरै कुराहरू, नयाँ नयाँ कुराहरू निर्णय गर्नुपर्ने कुराहरू छ, परीक्षाका कुराहरू छ, दैनिक कुरा दैनिकी मात्र चल्नु कुरा होइन, सिस्टममा चल्नुपर्छ। तदर्शवादबाट हामी चल्ने होइन, हामी एउटा पद्धतिमा चल्ने हो। र पद्धतिमा चल्नको लागि त त्यसको फुल रूपमा पूर्णतामा गएन भनेदेखि त त्यसले सेवा गर्ने ठाउँमा पनि निश्चित रूपमा असर गर्छ, गरिरहेको छ। त्यो असर कसलाई पर्छ भन्दा फेरि मास रूपमा नेपाली विद्यार्थीहरूलाई, आम रूपमा लाखौँ विद्यार्थीहरूलाई, 8 लाख विद्यार्थीहरू कुनै न कुनै रूपमा भएका विद्यार्थीहरूलाई त्यसले प्रत्यक्ष र परोक्ष ढङ्गबाट प्रभाव पार्छ। कस्तो प्रभाव पार्छ? नकारात्मक प्रभाव पार्छ। हो, त्यो कुराप्रति चाहिँ हामी संवेदनशील बनेनौँ। सरकार भन्नुहोस् अथवा राज्य भन्नुहोस्, ऊ चाहिँ संवेदनशील बन्न सकेन। उनीहरूले यस्तो चिजहरूमा फास्ट निर्णय गर्नुपर्ने, तदारुकताका साथ निर्णय गर्नुपर्ने कुरामा गरिदिनु पर्थ्यो। त्यो नगर्नु चाहिँ हाम्रो निमित्त दुर्भाग्य हो जस्तो भन्ने मलाई लाग्छ।
पदाधिकारी बन्न परिषदका उपल्ला दर्जाका कर्मचारीदेखि नेताहरूको दौडधुप चलिरहेको छ। पदाधिकारी नभएकाले महत्त्वपूर्ण निर्णय गराउनु परेमा परिषदका उपल्ला कर्मचारीहरूले परिषद अध्यक्ष समेत रहनुभएकै शिक्षा मन्त्री चित्रलेखा यादव समक्ष फाइल लैजाने गरेका छन्। मन्त्रीले नियम विपरीत यस्ता फाइलमा धमाधम सदर गर्ने गर्नुभएको छ। परिषदको निर्णय सभा बाहेकका बेला शिक्षा मन्त्रीले गर्न नमिल्ने स्पष्ट व्यवस्था छ। गत असोज 12 गते परिषदका उपाध्यक्ष डाक्टर हेमकुमार मिश्र र सदस्य सचिव भीमलाल गुरुङको 4 वर्षे पदावधि सकिएको थियो, तर उहाँहरू पदावधि सकिनु एक महिना अघि नै बिदा लिइसक्नु भएको थियो। परिषदका उपाध्यक्ष नहुँदा उच्च शिक्षाका लागि विदेशिन चाहने विद्यार्थीहरू निकै मर्कामा परेका छन्। विदेशी विश्वविद्यालय तथा शिक्षण संस्थामा कक्षा 12 उत्तीर्णको स्थायी प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ। यस्तो प्रमाणपत्र लिनका लागि दैनिक सयौं विद्यार्थी तथा तिनका अभिभावकहरू परिषदमा पुग्ने गरेका छन्, तर उपाध्यक्षको नियुक्ति नभएकाले विद्यार्थीहरू मुरमुरिँदै घर फर्किन बाध्य छन्। उच्च माध्यमिक शिक्षा परिषदको ऐन नियममा कक्षा 12 उत्तीर्ण भएको एक वर्षपछि स्थायी प्रमाणपत्र दिने र त्यस्तो प्रमाणपत्र जारी गर्ने अधिकार उपाध्यक्षलाई मात्र रहने प्रष्ट व्यवस्था छ। परिषदका अध्यक्ष समेत रहनुभएकी शिक्षा मन्त्री चित्रलेखा यादवले मन्त्री परिषदका कारण पदाधिकारी नियुक्तिमा ढिला भइरहेको बताउँदै आउनु भएको छ। लोकतान्त्रिक प्राध्यापक संघले दुई पटक शिक्षा मन्त्री यादवलाई भेट गरी परिषदको विगतमा उपाध्यक्ष मधेसी दलहरूको भागमा रहेकाले नयाँ उपाध्यक्ष पनि आफूहरूकै हुनुपर्ने माग राखेको छ। उता परिषद र शिक्षा मन्त्रालयका नेपाली काङ्ग्रेस र नेकपा एमाले समर्थित कर्मचारी युनियनहरूले पनि परिषदको पदाधिकारीको पदमा आफ्नो भाग माग गरेका छन्। शिक्षा मन्त्री चित्रलेखा यादवले उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्षको नियुक्तिका लागि ज्ञानी यादवको नाम मन्त्री परिषदको बैठकमा पेश गरेकी थिइन्, तर उनको नाम स्वीकृत भए नभएको भन्ने बारेमा औपचारिक जानकारी पनि आउन सकेको छैन। ज्ञानी यादव शिक्षा सेवाका पूर्व सहसचिव हुन्। उनले सेवानिवृत्त हुन केही समय अघि काजमा परिषदको प्रशासन प्रमुखको जिम्मेवारी वहन गरेका थिए। पदाधिकारीको नियुक्ति नहुँदा उच्च माध्यमिक शिक्षा परिषदको काम कारबाहीमा कुनै असर नपरेको र काम कारबाही सुचारू रूपमा चलिरहेको दावी गर्ने प्रशासनले आम अभिभावक र विद्यार्थीले भोग्नुपर्ने समस्याको हेक्का राख्नै पर्छ। परिषदमा बढ्दो राजनीतिको शिकार बनिरहेका छन् अभिभावक र विद्यार्थी।
दर्शकवृन्द, तालुकदार मन्त्रालय शिक्षा मन्त्रालयले पनि उच्च माध्यमिक शिक्षा परिषदमा पदाधिकारी नहुँदा उत्पन्न भएको समस्याप्रति खासै चासो दिएको छैन। चासो दिँदो हो त यस्तो भद्रगोल अवस्था सिर्जना हुने थिएन। मन्त्रालयले उच्च शिक्षा परिषद त बनाएको छ, तर यसको काम परीक्षा लिने र सम्बन्धन दिने मात्रै भएको छ। उच्च माविको व्यवस्थापनको कुनै जिम्मेवारी वहन गर्नु पर्दैन मन्त्रालयले। हाम्रो प्रश्न माननीय मन्त्रीज्यूलाई, मन्त्रालयले हेर्नु नपर्ने भएर होला उच्च माध्यमिक शिक्षा परिषद लथालिङ्ग भएको छ। राज्यले शिक्षा स्वास्थ्य जस्तो विषयमा गम्भीरतापूर्वक जिम्मेवारी लिनुपर्ने हो, तर यहाँ राज्य मूकदर्शक बनिरहेको छ। सरकारको लाचारीपनको कारण विद्यार्थीहरूले दुःख पाइरहेका छन्। लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको उच्च माध्यमिक शिक्षा परिषद लथालिङ्ग हुनुहुन्न भन्ने हाम्रो खबरदारी यति नै। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 50 10 806 वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।